औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। जी बट साहब।
अल्लाह पाक का शुक्र।
जी हाफ़िज़ साहब, ठीक ठाक हैं? जी फ़ुरक़ान साहब, जवाद साहब, तनवीर साहब, सारे ठीक ठाक हैं जी? अच्छा यार, एक मिनट, आज बड़ा अहम टॉपिक हाफ़िज़ साहब हम डिस्कस कर रहे थे, ये जो शादी के मामला, शादी बहुत लेट हो रही है या ये वो, इसके ऊपर थोड़ा सा आप रोशनी डालें।
हमारे
तनवीर साहब यार, जो
एक ऐसी इसको हम बुराई कह सकते हैं, नासूर कह सकते हैं कि शादियां लेट हो रही हैं, गुनाह बढ़ते जा रहे हैं और कुछ लोग तो ऐसे हैं जो शादी को ना अहमियत ही नहीं देते।
फ़ुरक़ान साहब। बिल्कुल।
बात ये मगरिब से एक ऐसी हवा चल के आ रही है, उस माशरे में क्या है और इस माशरे में क्या है। हमारा माशरा और है, उनका माशरा, उस माशरे में लोग शादी नहीं करते, रिलेशनशिप में एक दूसरे के साथ रहते हैं।
बिल्कुल।
लेकिन हमारा इस्लाम, हमारा मुआशरा ऐसा नहीं है। हम उस मुआशरे को फॉलो करते हुए हमारी शादियाँ लेट हो रही हैं, इतनी
और हाफ़िज़ साहब, बहुत ज़्यादा लेट हो रही है। अवान साहब, आप बता रहे हैं कितने बंदे, आपने बताया कि कितने?
यार, मैं कल पढ़ रहा था सोशल मीडिया पे ही कोई था वो
रिसर्च थी।
हाँ, इसी तरह ही किसी ने वो किया हुआ था, पोस्ट किया हुआ था कि 2 करोड़ से अबव जो है ना, 35 ईयर जिनकी एज है, 2 करोड़ से जो
शादी, गैर शादीशुदा, गैर
मैं आपको जो बात बताऊं राणा साहब, आप भी यूनिवर्सिटी पढ़े हैं, को एजुकेशन पढ़े हैं। मैं ज़ाती तौर पे को एजुकेशन पढ़ा हूँ 4 साल। मैं इस चीज़ का मुशाहिदा किया है कि हमारे वहाँ पे बच्चे बच्चियों की उम्र 25, 30 प्लस हो जाती और इतनी बेराह रवी है और वो ना बच्चियों की शादी हो रही है, ना लड़कों की शादियाँ हो रही हैं।
हो जाती है,
वो पढ़ रहे हैं, कोई पीएचडी कर रहा है, कोई पता नहीं क्या कर रहा है। और इतनी बेराह रवी है, उस्ताद भी नहीं वहाँ पे छोड़ते कोई। मैं कहता हूँ, जो मैंने मुशाहिदा किया है ना, उसकी सबसे बड़ी वजह यह है कि निकाह में देरी और उसका कसूर वालिदैन पे है।
वालिदैन पे।
वालिदैन, मैं आपको एक बात बताऊं, मेरे नबी सल्लल्लाहु अलैहि वसल्लम के पास ना एक शख्स, एक औरत आई, कहती आप सल्लल्लाहु अलैहि वसल्लम को, कहती पेश करके कहती मुझसे निकाह कर लो। आप सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया मेरे पे तलब नहीं है, मैं आपसे निकाह नहीं करना। आप सल्लल्लाहु अलैहि वसल्लम ने ना मजमे अपने सहाबा से पूछा, कोई शख्स इससे निकाह करता है? एक शख्स उठा, कहता मैं इस औरत से निकाह करता हूँ। आप सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया कि तेरे पास क्या है, माल है तेरे पास? उसने कहा मेरे पास कोई माल नहीं। आप सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया अच्छा।
सल्लल्लाहु अलैहि वसल्लम।
फरमाया तुझे कुरान आता है? फरमाया जी, मुझे इतना कुरान आता है। आपने फरमाया कि यही तेरा हक महर है, तूने इस औरत को अदा करना है।
सुभान अल्लाह।
इतना आसान और इतना अच्छा निकाह है।
निकाह है, बिल्कुल।
और हम सोचते हैं कि जी मैं फलाना, पहले मेरी जॉब हो जाए, फिर जॉब होने के
अच्छा यार हाफ़िज़ साहब, आपकी बात काट रहा हूँ, माज़रत। अच्छा, इसमें ना सिर्फ ये नहीं है कि लड़के वाले, लड़का सोचता है कि मैं कुछ कर लूँ ये वो, आजकल लड़की वाले भी रिश्ता नहीं देते ना यार। लड़की वाले ये, हाँ।
यार, मेरे मामू
वो उन पर अल्लाह पे यकीन नहीं था जी।
1 करोड़ से ना ज्यादा लड़की थी 35 साल की उम्र से, कहते हैं अभी अनमैरिड है, स्टिल वेटिंग फॉर मैरिज।
यार, मैंने ना ऐसे लोग अपनी आंखों के सामने देखे हैं जिनके अरबों के कारोबार थे। हमारे यहाँ पे टेक्सटाइल वाले हमारे दोस्त हैं, उनका अपनी बेटियों को उन्होंने ना जहेज़ों में गाड़ियाँ दी, घर दिए, आज वो बिल्कुल जीरो पे हैं।
जीरो पर हैं, बिल्कुल।
बात ये, और ऐसे भी मैंने देखे, ये हमारे यहाँ पे ना एक, आप शायद जानते होंगे, यहाँ पे नाइयों का काम करते हैं, वो कहते हैं जब हमारी शादी हुई ना, कहता मेरा जो वॉशरूम था ना, जिस घर में मेरी शादी हुई थी, जिस लड़की के साथ, उनके घर जब मैं पहली दफ़ा गया, उस वॉशरूम में ना पर्दा लगा हुआ था दुपट्टे का।
ठीक है।
और आज उनका अरबों का कारोबार है, लाखों का, करोड़ों का कारोबार।
बिल्कुल है।
बात ये, जिंदगी टाइम बदलते हुए वक्त नहीं लगता।
ये जो बात है ना कि बच्चा पहले स्टैंड होगा, शादी करेंगे। एक हदीस मुबारक है, एक सहाबी आए कर या रसूल अल्लाह, मेरा ना रिज़्क बहुत तंग है, आप फरमाया निकाह करो।
जी जी।
उसने निकाह किया तो उसका रिज़्क थोड़ा बढ़ा, फिर दोबारा आया, यही बात की, आपने कहा फिर दूसरा निकाह करो, इवन कि तीसरा निकाह करो।
यार, एक बात
मतलब कि निकाह करें, जो आपके घर आएगी ना, वो अपना रिज़्क साथ लेके आएगी।
रिज़्क साथ
मैं आपको एक बात बताऊं, मेरे ना एक ज़हन में बात आ गई, ये हकायत है, मतलब कह लें कि बुजुर्ग की ना हकायतें होती हैं, इसमें सदाकत भी हो सकती है और इसमें हो सकता है कि वैसे कहानी हो।
हाँ जी।
बात इस तरह है कि ना एक शख्स को बीमारी आ गई, बीमारी ऐसी आई कि उसने अपना बड़ा इलाज करवाया।
सही।
उसने अपना इतना इलाज करवाया ना, उसको इलाज में उसको ना शिफा नहीं मिल रही।
सही।
अब ना उसी ने उसको मशवरा दिया कि एक फलाने इलाके में ना एक बुजुर्ग है, एक हकीम है, उसके पास जा, उसके पास जाके ना अपना इलाज करवा। वो गया ना, डॉक्टर ने तो उसे जवाब दे दिया कि तेरा ऐसी स्टेज है, कोई 10 दिन है, 20 दिन है। वो उस हकीम के पास गया, कहता है हकीम साहब, मुझे ये फलानी बीमारी। हकीम साहब ने ना, बात सुने मेरी, उसकी रिपोर्टें देखी।
यार, एक मिनट फ़ुरक़ान। ਤੂੰ ਆਪ ਗੈਰ ਸ਼ਾਦੀਸ਼ੁਦਾ, ਤੂੰ ਗੱਲ ਸੁਣ ਲਾ, 40 ਸਾਲ ਦਾ ਹੋ ਗਿਆ।
हकीम साहब ने उसकी रिपोर्टें देखी। हकीम साहब ने कहा कि बात ये है बंदे, मसला तो तेरा बड़ा गंभीर है, अपने वालिदैन को बुलाओ, कल मेरे पास आएंगे, अपने वालिदैन बहन भाइयों को लेके आएं। उसको भेज दिया, वो कल गया, अपने वालिदैन बहन भाइयों को लेके आया। हकीम साहब ने उसके वालिदैन और बहन भाइयों को अलहदा कमरे में बुलाया और कहने लगे कि बात सुने, ये बचना नहीं है, लेकिन आपने ना एक काम करना है, कोई भी औरत मिले जिसको ज़रूरत निकाह की हो ना, इसका उसके साथ निकाह कर दे।
सही।
वो वालिदैन ने एहतजाज किया कि हकीम साहब कैसी बात कर रहे हैं, ये तो बंदा मरने वाला है, आप क्यों उस औरत की ज़िंदगी उन्होंने कहा मैं जो आपको कह रहा हूँ आप निकाह करें, शिफा देना अल्लाह का काम है, साथ ये दवाई दें।
ज़िंदगी खराब कर रहे हैं, हाँ। हाँ।
अल्लाह की करनी, वो घर ले गए, उन्होंने कोई गरीब सा घर देखा, एक छोटी एक लड़की देखी और उसके साथ निकाह उसने दवाई खाना शुरू कर दी।
निकाह कर दिया।
एक दिन गुजरा, 2 दिन, 10 दिन, 20 दिन, 2 महीने, 3 مہینے، 2 سال، 3 سال، 15 سے 20 سال گزر گئے۔ وہ بندہ تندرست، اس کو بھول ہی گیا
کہ مجھے کوئی بیماری بھی تھی۔
مجھے بیماری بھی تھی۔ ایک دن اس کے ذہن میں خیال آیا کہ یار، میں تو
مرنے والا تھا۔
ہیں، میں تو مرنے لگا تھا، اتنے سال گزر گئے، میں نے تو اس کو کبھی اس بابے کو یاد بھی نہیں کیا جس نے مجھے دوائی دی اور میرے والدین کو کہا میرا نکاح کر دو۔ اس کے دل میں خیال آیا، دل میں نا ملامت ہوتی ہے کہ پوچھوں تو سہی جا کے۔ اس نے سفر کیا، گیا دوبارہ اس بزرگ کے پاس۔ بزرگ کہتا، اچھا ہاں، تم وہ بندہ ہے؟ کہتا، ہاں، میں وہی بندہ ہوں۔ کہتے، اچھا، تو یہ ٹھیک ہے؟ ہاں۔ کہتا، ماشاءاللہ بچے ہیں، بیوی ہے، گھر ہے، کاروبار ہے، سب کچھ ہے۔ آپ کی میں نے دوائی کھائی اور نکاح کیا، اس میں کیا تھا دوائی میں؟ وہ بزرگ نے اس کو اپنے پاس بٹھا لیا۔ اس نے کہا، بیٹا، بات یہ ہے کہ جس عورت کے ساتھ تو نے نکاح کیا تھا نا، اس کے نصیب میں بیوہ ہونا نہیں تھا۔
بیوہ ہونا نہیں تھا، سبحان اللہ۔
اس کے نصیب میں بیوہ ہونا نہیں تھا، اللہ نے تجھے شفا بات اتنی سی ہے۔
زندگی دے دی۔ انسان دوائی کچھ نہیں تھی، ہاں۔
جب انسان نکاح کرتا ہے نا، یقین کریں، چھت نہیں ہوتی، وہ نصیب اپنے لے کے
نصیب اپنے لے کے آتی ہے، بالکل۔
اللہ ہر چیز ہے، نکاح کرنے والا تو ہو نا۔
نکاح کرنا۔
کہ ہمارے پاس نہیں ہے، وہ رزق نہیں ہے، کمی ہے مال کی، یہ نہیں ہے، آپ نکاح کریں، انشاءاللہ اللہ تعالیٰ
اللہ بہتری کرے گا۔
جداں آپ صلی اللہ علیہ وسلم دی حدیث پاک ہے کہ شاید نکاح واسطے تن مطلب ترجیحات ہوندیاں انسان دی۔ اک خوبصورتی، اک مال دولت، تیسری دین۔
دین۔
آپ صلی اللہ علیہ وسلم نے فرمایا، تسیں دین نوں ترجیح دیوو۔ اپنی امت نوں ایہہ میسج دتا۔
اک منٹ۔
کہ تسیں دین نوں ਤਰਜੀਹ ਦੇਵੋ۔ میرے ماموں دے نا دوست
اک منٹ، جبار صاحب، حدیث۔
میرے ماموں دے دوست آ ایگریکلچر یونیورسٹی دے۔ اوہ کہندے میں نا لڑکیاں نوں کہندا ہوندا کہ بیٹا، اک ٹائم سیگا جدوں مطلب میں کہندے پروفیسر سیگا، میری جیہڑی وائف آ اوہ بالکل چٹی ان پڑھ سی۔
عبدالجبار صاحب۔
کنے سین سیگے کہ مطلب کہ لڑکا ڈاکٹر آ، لڑکی جیہڑی آ اوہ چٹی ان پڑھ ہیگی آ۔
جی جی۔
ٹھیک آ، پہلے ہوندا ای اس طرح سی۔
اس طرح۔
کہندے میں اپنی ہر سٹوڈنٹ نوں ایہہ کہندا ہوندا، بیٹا، کمپیٹیشن تے نہ جایو۔ ہاں۔ ٹھیک آ، تسیں دیکھنا لڑکا جیہڑا آ نا اچھا ہووے، بالکل۔ ٹھیک آ، تے دیندار ہووے، اچھا لڑکا ہووے، اوہدے چ عیب نہ ہووے، اخلاق اچھا ہووے، اپنا رشتہ اپنا کر لیو۔
دیندار ہووے۔
میں واجد وقاص بھائی، میں نا پیرنٹس کے لیے یہ بات ایڈ کروں گا۔
جی، تہانوں آہ گل سناؤن لگا۔
جبار صاحب۔
بند کر لو۔
نہیں، سن لو۔
نہیں، سناؤ نا، سب نوں مزہ آ جاوے۔
میں وی پنجابی چ بولیا، میں کیہڑا ایتھے کوئی انگلش لٹریچر بولیا۔
اجے وی ایتھے حیات نیں۔ غلام آباد چ اناسی، چھوٹی اناسی، بندہ تعلق والا ساڈا، اوہدے والدین نے اپنے بیٹے دی شادی نابینا لڑکی نال کر دتی۔ اوہنے کہیا جی ٹھیک اے۔
قبول کر لئی، صحیح۔
قبول کر لئی۔ اوہدے چ اولاد وی اے۔
صحیح۔
اولاد وی اے، ماشاءاللہ تندرست نیں۔
ماشاءاللہ۔
لیکن اوہنے اپنے اک ماں باپ دی جیہڑی اے نا خواہش جیہڑی اے، اوہ
پوری کیتی۔
پوری کیتی۔ شادی کیتی، ماشاءاللہ۔
گزاری، اوہ نابینی نال۔
میں نا پیرنٹس کے لیے بات کہوں گا، میرا نا کوئی
اوہ وڈیاں دی اوہ قدر ہوندی سی۔
میرا نا کوئی تجربہ نہیں ہے، لیکن میں یہ بات
تھوڑے چھتر پیندے آ، توں وی تے ماں باپ دی مننی اے۔
انسان کو نا دین دیکھنا چاہیے، حسب نسب دیکھنا چاہیے۔ اگر خاص طور پہ بیٹی کے والدین، اگر لڑکے میں عیب نہیں ہے اور اس کے اندر یہ مطلب پوٹینشل ہے کہ وہ کوئی جاب اچھی کر سکتا ہے، کوئی کاروبار اچھی کر سکتا ہے، اس کی موجودہ صورتحال نہ دیکھیں۔
نہ دیکھیں، اللہ کا نام لے کے کریں۔
اللہ کا نام لے کے کریں، انشاءاللہ یہ دروازے اللہ نے
بس جی، ہمارا یہی کنکلوڈ ہے کہ جتنا ہو سکے شادی کو آسان بنائیں، رسم و رواج سے نکلیں، نکاح کو آسان بنائیں، نکاح کو عام کریں۔
انڈین کلچر جیہڑا۔